मैले त्यो अब अदुवा बेचेर किनेको हामीले त्यो।
ए अदुवा बेचेर किन्नुभएको बाख्रा?
खै 3 माउ किनेर ल्यायौँ कि कति ल्यायौँ।
गरौँ।
आफ्नै देशमा गर्दा पनि भइहाल्छ, अब अर्काको देशमा मलाई चाहिँ सर विदेश जानु चाहिँ मन परेन।
अनि काभ्रेको नेवारको छोरी, इलामको लिम्बूको छोरा भेट चाहिँ कहाँ भयो नि?
हामीले भेट त हाम्रो पहिला के उसमा भएको जोरपाटीमा। छोराहरूले गर्नुहुन्छ नि, अब गरेन भने उनीहरूकै लागि दुःख गरेको सर। अब म त एउटा पनि नपढेको मान्छे।
घाँस अब अघि ल्याउँदै हुनुहुन्थ्यो, यिनीहरूलाई दिनलाई कि बोकालाई दिनलाई?
यिनीहरूलाई जङ्गल लान्छौँ अनि यो बच्चा खाललाई दिनु। अब विदेश जाँदा नि काम गर्नै पर्छ, अब नेपाल बसे पनि काम गर्नै पर्छ। आफ्नो आफ्नो कमाइ आफ्नो भुँडीको लागि जहीँ पनि काम त गर्नै पर्छ।
हेलो हेलो साथीहरू, म माझा घरे। आज म इलाम जिल्लाको माङसेबुङ गाउँपालिकामा आइपुगेको छु होइन। यहाँ मेरो छेउमा एकजना चेली देख्नु भएको छ नि तपाईँले। उहाँले चाहिँ यो मेरो पछाडि तपाईँले जस्तो म उभिएको ठाउँदेखि लिएर पछाडिसम्म सबै ऊ परको खोरसम्म चाहिँ बाख्राहरू पाल्नु भएको छ होइन। उहाँले यो बाख्रा पाल्नु भएको छ भन्ने सुने पछाडि चाहिँ म यो ठाउँमा आएको हो। अब उहाँले कसरी बाख्रा पाल्नु भएको छ, के छ, कति बाख्रा छ भन्ने कुरा चाहिँ उहाँसँगै कुराकानी गरौँ ल। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्ते,
नाम के हो हजुरको?
मेरो कुमारी प्रधान लाउती हो।
अथवा नेवारको छोरी, लावतीको बुहारी, लिम्बूको बुहारी।
छोरी लाउतीको लिम्बूको बुहारी।
यो अहिले घाँस लिएर आउनु बाख्रा पालन तपाईँको यो कति छ बाख्रा चाहिँ?
हजुर मेरै हो। म बाख्रा त गनेको छैन, 70वटा जति छ होला सर।
अनि आफ्नो भएको बाख्रै गर्नु भएको छैन, हराउला नि फेरि चराउनु लाँदाखेरि।
म गन्दिनँ त्यति, अब बुढो।
ए कति वर्ष अगाडिदेखि पाल्न थाल्नु भएको बाख्राहरू चाहिँ?
बाख्रा पालेको भयो होला सर, 15-16 वर्षै भयो होला।
15-16 वर्ष भयो। ए
पहिल्यैदेखि नै पालेको।
हजुर।
अनि काठमाडौँदेखि आएकैदेखि पालेको हो।
ए काठमाडौँदेखि आउनु भएदेखि नै पाल्नुभयो?
पालेको।
ए यता ए तिनवटा खोर?
यता यहाँनिर अब कोठा कोठा बनाएको छौँ दुईवटा।
हजुर।
अनि यहाँनिर बच्चाको आमाहरू बस्छ, माउहरू, अनि यिनीहरूले हानाहान गर्छ र यिनीहरू चाहिँ फाफाल्टै राखेको।
ए ए यो चाहिँ बच्चाको आमा, बच्चाहरू, माउहरू।
हानाहान गर्छ तिनीहरू भएर फाफाल्टु राखेको।
हजुर। ए यिनीहरूलाई फाल्टो फाल्टै। ए यिनीहरू अहिले मस्त उग्राइरहेछन् भनेपछि यो यिनीहरूलाई पनि बेला चाहिँ थाहा हुन्छ है क्या?
यिनीहरू खोल्छौँ यिनीहरूलाई अब 12 बजी मात्रै। यहाँ यिनीहरूको यहीँ बस्छ, निस्किन्छ कोही बेला, त्यतिकै खोरमै लगाइराख्छौँ।
खोरमै लगाइरहनुहुन्छ? ए तर खोर पनि त्यति साह्रो डह्रो त छैन रहेछ नि, भाग्दैन?
भाग्दैन सर, भाग्न त खासै अब यहीँ बसिरहेको छ।
ल्याएर राखिसकेपछि यहीँ बसिरहन्छ? कति राम्रो राम्रो पाठा रहेछ हौ। यो कुन जातको बाख्राहरू हो यो?
राम्रै हो। खै यो बोयर भनेर मिसाउनु भनेर बोका लिएको।
हजुर, यो पाठाहरू बोयरको हो?
हजुर बोयरको अरे यिनीहरू, यो यस्तो झुन्डिने भएकोहरू।
ए हजुर।
अनि त्यो खै अस्ति किनेर ल्याएको हामीले, अस्ति असारमा हो कि कहिले ल्यायौँ, 2 वर्ष हुनु आँट्यो यसको बाउ चाहिँ ल्याएको।
यसको बाउ ल्याउनु भएको?
पहिला चाहिँ अर्कै थियो लाम्काने खालको, अनि बोयर बोका भनेर खै साह्रै कुरा गरेँ, अनि ल न त भनेर लिएर आएको बोयरको अरे भन्छ।
हजुर।
तर खोइ खै यस्तो छ, मलाई चाहिँ यस्तोमा झुन्डिने मन पर्दैन, अनि साटौँ भन्दैछु।
कस्तो हुँदो रहेछ बोयर अनि? फेरि फ्याट पाठो त्यस्तै आएछ नि।
दुई
लुर्का, दुईवटा लुर्का झुन्डेको? ए कलर त राम्रो छ यसो हेर्दाखेरि होइन, तर तपाईँलाई मन नपर्ने आयो।
हजुर। अनि म चाहिँ यस्तो मन पर्दैन, बोका साटौँ भन्दैछु त अब खै साट्नु पर्ने।
ए अब अर्कै ल्याउनु हुने, लोकलै ल्याउने?
अर्को होइन, अलि राम्रो खालको नै ल्याउनु भनेको, यस्तै राम्रै खालको बोका फेरि एउटा ल्याउँ भनेर सल्लाह गर्दैछौँ।
ए हजुर
अब त्यो बोका उ गरेर बेचेर।
हजुर। यो एउटा खोर भयो।
हजुर
यो माथिल्लो खोरमा कति जति छन्? निकै छन् त्यहाँ पनि?
यहाँ माथिल्लोमा छ,
हजुर निकै छ नि।
निकै छ यहाँ पनि।
यहाँ चाहिँ कस्तो कस्तो राख्नुहुन्छ?
यहाँनिर अब यो पठेग्रीहरू
हजुर। ए हजुर। ए यहाँ चाहिँ पठेक्रीहरू?
यो पठेग्रीहरू, अनि यो पठेग्रीले भर्खर ब्याएकोहरू यहाँ राख्छौँ।
ए यहाँ राख्नुहुन्छ तिनीहरू चाहिँ।
अनि
भाग्ला कि नभाग्ला यिनीहरू?
यिनीहरू खोर खोल्यो भने त भाग्छ नि सर।
यसलाई लगाइदिउँ त्यसो भने।
यिनीहरू मान्छे देख्यो भने भाग्छ।
ए
अनि यो पठेग्री खालहरू हो।
हजुर।
हजुर। ए, भनेपछि आफूले कति बाख्रा पालेको छु आफैलाई थाहा छैन।
अब म त गर्दिनँ, त्यति गोठला जाँदिनँ सर, म घरकै काममा व्यस्त हुन्छु, त्यही भएर। अनि छोरा र बुढो जानुहुन्छ, अनि म चाहिँ अब यिनीहरू आउँदा घरमा आउँछ, छेक्छु, अनि घरभित्र पस्छ, अनि तिनीहरूलाई खेदाउने काम, अनि म राँगा हेर्छु, अनि म चाहिँ दिउँसो राँगा हेर्छु, अनि अलिअलि दोकानहरू गरेकोहरू बेला यसो खानुहरू आउनुहुन्छ, अनि तिनीहरूलाई यसो चियापानी बनाइदिन्छु।
हजुर। राँगा हेर्नुहुन्छ? ए, दोकान पनि राख्नु भएको छ? ए, अनि यिनीहरूलाई खाना चाहिँ के के दिनुहुन्छ?
यिनीहरूलाई मकैको पिठोहरू दिन्छु, अनि चापट ल्याउँछु, त्यही मात्रै।
त्यस्तै त्यस्तै दिनुहुन्छ?
त्यस्तैहरू मकै चापटहरू दिन्छु।
चापटहरू पनि दिनुहुन्छ? अनि यिनीहरूलाई घाँस अब अघि ल्याउँदै हुनुहुन्थ्यो, यिनीहरूलाई दिनलाई कि बोकालाई दिनलाई?
ए, यिनीहरूलाई जङ्गल लान्छु, अनि यो बच्चा खाललाई दिनु।
ए, यो बच्चा खाल चाहिँ यहीँ राख्नुहुन्छ?
यहीँ राख्छौँ घरमै।
यिनीहरू चाहिँ हराउँछ बच्चा खाल चाहिँ?
हराउनु त हराउँदैन, र पनि नपठाएको सासानै छ, त्यही भएर घरमै।
ए, ऊ त्यो परतिर नि म आउँछु ल भित्रै।
आउनु न।
ऊ त्यो परतिर पनि मजाले बसिरहेको रहेछ।
उनीहरू अलि माउ खालो, तिनीहरू चाहिँ अलि बुढी बुढी खालहरू।
हजुर। ए, त्यही भएर पनि उनीहरू उतापट्टि।
यिनीहरू उतापट्टि बस्छन्, अलि हानाहान गर्छ, यिनीहरू अलि सासानै छ, त्यही भएर यो ठुलोले हान्छ भनेर।
हजुर, ठुलाले हानेर बा असर गर्छ कि भनेर। ए, यिनीहरूलाई अनि खोलेहरू चाहिँ दिनुपर्छ पर्दैन?
खोलेहरू दिन्छौँ सर, अब खोलेहरू त्यही चापट र मकैको पिठो ल्यायो अनि पकाइदिन्छौँ बच्चाको आमाहरू सबैलाई।
हजुर।
अनि आजभोलि चाहिँ अलिक दिनु छाडेको छौँ, कम दिँदैछौँ, पिठो मात्रै दिँदैछौँ।
ए, आजभोलि अलिक कम दिनुहुन्छ?
अस्तितिर चाहिँ बच्चाहरू ब्याएको थियो र बिहान बेलुका दिन्थ्यौँ, अहिले चाहिँ बिहाको अलिक बच्चाहरू भयो, अनि अहिले चाहिँ पिठोहरू मात्रै दिन्छौँ एक सर।
हजुर, अहिले चाहिँ पिठोहरू मात्रै दिँदै हुनुहुन्छ। ए, यो बाख्रा सुरुमा तपाईँहरू अब कहाँ काठमाडौँ बस्नुहुन्थ्यो भन्नुभयो होइन? तपाईँको माइती चाहिँ कहाँ पो?
काभ्रे।
काभ्रे।
हजुर।
अनि काभ्रेको नेवारको छोरी, इलामको लिम्बूको छोरा, भेट चाहिँ कहाँ भयो नि?
हामीले भेट त हाम्रो पहिला के उसमा भएको जोरपाटीमा।
जोरपाटीमा काम गर्नुहुन्थ्यो त्यहीँ?
हजुर। म त्यहाँ बस्थेँ दिदीहरूसँग, अनि त्यहीँ भेट भएको।
ए हजुर। ए, अनि जाउँ हौ गरी खाउँ भन्नुभयो? कति लपरेको कति पछाडि विवाह गर्नुभयो?
हामीले मन पराएर त्यस्तै एक 3-4 महिना कि 5 महिना पछाडि नै बिहे गऱ्यौँ होला सर।
जाइदिउँ भनेर बा अब अर्काले खोसिहाल्छ कि भनेर।
होइन, अनि त्यतै बस्यौँ बिहे गरेर।
ए, त्यतै बस्नुभयो? कति निकै वर्ष बस्नुभयो काठमाडौँ?
छोरा, जेठा छोरा त्यस्तै 3-4 वर्ष भएर यता आएको।
त्यस पछाडि चाहिँ आउनुभयो, यहाँ आएर चाहिँ बाख्रा पालन सुरु गर्नुभयो।
यहाँ आएर अब घरमा कोही पनि हुनुहुन्थेन, ससुरा मात्रै हुनुहुन्थ्यो, त्यही भएर आयौँ अनि हामी मात्रै, अनि बाख्राहरू पाल्नु थाल्यौँ।
ए, भनेपछि छोरा खाल चाहिँ उहाँ मात्र, हजुरको श्रीमान मात्रै हो या?
छ, मेरो देवर पनि छ।
ए, देवरहरू हुनुहुन्छ? ए,
देवरहरू काठमाडौँ बनेपामा बस्नुहुन्छ।
बनेपामै हुनुहुन्छ?
मेरो बहिनी नै ल्याउनु भएको छ देवरले पनि।
ए, देवरले पनि। भनेपछि एउटै घरमा?
एउटै घरमा नै।
ए, उहाँहरू चाहिँ बनेपा हुनुहुन्छ, तपाईँहरू चाहिँ यता आउनु पूर्व आउनुभयो होइन?
उनीहरू चाहिँ बनेपा बस्नुहुन्छ। मेरो बहिनी काइँली बिहे गर्नुभएको छ, अनि मेरो देवर एकजना हुनुहुन्छ, नन्दा हुनुहुन्छ अनि एकजना।
हजुर। ए हजुर। ए, नन्दा एकजना हुनुहुन्छ। ए, अनि यो इलामको कुन ठाउँ हो यो अहिले चाहिँ?
यो माङसेबुङ 4 हो गाउँ चाहिँ इलामको, यहाँ चाहिँ तिनदबाने भन्नुहुन्छ।
भनेपछि काभ्रेको मान्छे माङसेबुङमा आएर बाख्रा पाल्न थाल्नुभयो।
बाख्रा पालेको। यहाँ आएर अब बाख्रा पालौँ भन्नुभयो, अब यी बाख्रा पाल्दै बस्दै अब यस्तै हो।
होइन, ठिक छ नि, पेसा त गर्नै पर्यो होइन?
पऱ्यो, अब के गर्नु, दुःख त्यस्तै हो, विदेश गइएन, अब पढाइ लेखाइ छैन, विदेश जानु।
हजुर। अनि जे आउँछ त्यही गर्नु पर्यो होइन, आफूलाई आउने काम।
जे आउँछ त्यही गर्नु पर्यो, अब त्यतिकै बसेर पनि पैसा आउने बाटो छैन।
हजुर। अनि फाइदै छ त बाख्रा पालनमा?
खै अब फाइदै होला नि सर, अलिअलि त अब फाइदा, अब घ्याप्पै कोही बेला बेच्छौँ, कोही बेला अब 3-4वटा बेच्छौँ, अनि त्यस्तै घरको के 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 काममा लाउँछौँ,
जीवन चलेकै छ, तर यसैले व्यवहार चलेको छ नि त होइन?
त्यतिकै चलेकै छ। यसैले नै अब विदेश गएको छैनौँ हामी, घरमै। अब मेरो दुईवटा छोरा पनि घरैमा छ, अब बुढो पनि विदेश जानु भएन, त्यतिकै यसैमा हो चल्दैछ।
हजुर। चल्दैछ। यसले चारवटा फुल पारेछ।
यहीँ पो पार्दैछ।
लु भनेपछि त आज हामीले बाख्राको भिडियो बनाउँदा कुखुराको हराएको अन्डा पनि भेटियो।
कुखुराले यहीँ पो फुल्दो रहेछ।
ए त्यसलाई लाने होला नि त, फुट्छ होला
ए हुन्छ, यहीँ फुल्दै बस्दा रहेछ। अब भरे भोलि लान्छु।
भरे भोलितिर। धन्न केहीले खाइदिँदो रहेनछ बिराला, के अरे त्यो उयो वनमा हुने जनावरले।
यहाँ आउँदैन सर, त्यो बोनढारे भन्ने आउँछ, स्यालहरू चाहिँ आउँदैन।
हजुर, स्यालहरू चाहिँ आउँदैन।
हजुर आउँदैन स्याल।
ए बन्डाहरूले चाहिँ आइपुग्छ,
बोनढारे भन्ने चाहिँ आउँछ, स्यालहरू यहाँ बाघहरू चाहिँ आउँदैन, आउँदैन, छैन केही।
आउँदैन नि। त्यस भनेपछि डर छैन त्यस्तो,
नत्र अब त्यस्तो आयो भने त यस्तो खोरले कहाँ थाम्छ नि सर, यहाँ केही पनि आउँदैन, छैन।
खोरको बारै छैन होइन,
काभ्रेतिर जस्तो भए त खान्छ नै, सक्थ्यो।
सक्थ्यो।
यहाँ हाम्रो केही आउँदैन, यत्तिकै हो सर हाम्रो त।
अनि यहाँ माइती यहाँ आउनुभयो बिहा गरेर है, अनि माइती जाँदाखेरि आमाहरूले के भन्नुभयो?
हजुर केही भन्नु भएन। अब के कस्तो गर्छ, के गर्दै बस्दैछौ भन्छ, बाख्राहरू छ भन्छ, कति छ भन्छ, छ मेरो थुप्रै भन्छु।
केही भन्नु भएन?
त्यसो भन्छ।
कुरा भइरहन्छ आमाहरूसँग।
भइरहन्छ।
आमाहरू आउनुभएको छ यता, आइपुग्नु भएको छ?
छैन,
माइतीहरू कोही आइपुग्नु भएको छैन?
आउनु भन्छु कोही पनि आउँदैन। अनि म जान्छु बेला बेला, 2-3 वर्षमा, कोही बेला 1 वर्षमै जान्छु।
ए दाजुभाइ कतिजना हुनुहुन्छ नि?
मेरो भाइ एकजना हुनुहुन्छ, दाइ एकजना।
ए भाइ एकजना दाइ एकजना, आइपुग्नु भएको छैन।
छैन, आउनुभएकै छैन, भाइ पनि आउनुभएको छैन, दाइ पनि।
अनि यस्तो लाग्छ कि लाग्दैन हो कहिलेकाहीँ, म कहाँ टाढा पुगेँ बिहे गरेर भन्ने लाग्छ कहिलेकाहीँ कि लाग्दैन?
लाग्छ नि, कति लाग्छ नि। अब दाइहरू ती अरू बहिनीहरू मेरो 4जना हुनुहुन्छ, उनीहरू उतै बस्नुहुन्छ, उनीहरू त भेट भइबस्छ।
हजुर,
म त अब वर्ष 2 वर्षमा मात्रै भेट हुन्छ। अनि टाढो बाटो त्यतिखेर चाडबाडमा चाहिँ याद आउँछ।
टाढा बाटो चाडबाडमा है। दसैँमा जानुहुन्छ?
जाँदिनँ, दसैँमा जाँदिनँ, कोही बेला फुर्सद भएको बेला यस्तै काम नहुँदा जान्छु।
अब काम हुँदा जाने कुरो भएन होइन,
भएन, एक्लै छु घरमा, छोरी मान्छे कोही पनि छैन, आफै गर्नुपर्छ।
सबै आफै गर्नु पर्यो।
अनि अस्ति चाहिँ तिहारमा गएँ, अनि हिजो अस्ति बहिनीको छोरीको बेलसँग बिहे गर्ने भन्यो, त्यतिखेर गएँ।
बेल विवाहमा जानुभयो? ए त्यति बेला चाहिँ म टाढै पुगेछु भन्ने लाग्छ।
लाग्छ नि सर, कति
तर अनि यहाँ आइपुगेपछि चाहिँ फेरि
यहाँ आउँदा नि सम्झना आउँछ, अब आफ्नो बाउहरू आमाहरूको याद आउँछ नि धेरै।
तर अब यस्तै हो होइन, अब जन्मिनु एक ठाउँ पर्छ, कर्म एक ठाउँ गर्नुपर्छ होइन।
अनि सर अब त्यस्तै
देखेकोले हुँदैन अरे नि त हो।
खै होला नि अब सर, खै अब बिहे गरेर यति आइगयौँ यति टाढो, अब गाडी भाडा लाग्छ, जानु आउनु जानु नै 3000, केही नखाई जाँदा पनि भोकै गए पनि 3000 त लाग्छ भनेपछिसम्म।
भोकै गए पनि लाग्छ 3000 त। हजुर।
अनि त्यहाँ पुगेपछि चाहिँ मेरो दाजुहरू हुनुहुन्छ, दाजुले कोही बेला लिनु आउँछ, अनि ओर्लेपछि अनि कोही बेला भाउजू आउनुहुन्छ, कोही बेला बहिनी पनि त्यहीँ छ।
ए हजुर, कहाँ तपाईँको ठ्याक्कै चाहिँ कहाँनिर हो पहिले माइती चाहिँ? तपाईँ जन्मिनु भएको चाहिँ कहाँ?
म जन्मेको काभ्रे गगर्जे।
काभ्रेमा? गगर्जे भन्छ,
पहिला चाहिँ 2 नम्बर थियो, अहिले कति नम्बर छ मलाई थाहै छैन, म सोध्दिनँ।
भुल्नुभयो।
2 नम्बर जिल्ला थियो, अनि अहिले चाहिँ खै कति छ म सोध्दिनँ, जानु चाहिँ जान्छु, त्यो सोध्नै हुँदैन।
जान्दै जानुहुन्छ?
अस्ति नै भर्खर भर्खरै गएको, अस्ति मङ्सिर 18 गते गएर आएको।
ए ए ए त्यहाँ जाँदा त्यो प्रसङ्गै उठ्दैन होइन।
अनि उठ्दैन त्यो के के त्यतिकै आइहाल्छु।
अब अहिले फेरि पहिले जस्तो जमाना पनि छैन, चिठी लेख्ने भए पो ठेगाना लेखीवरी पठाउनु पर्थ्यो होइन।
पठाउनु अब फोनमा बोलिन्छ, अनि त्यो सोध्ने नै हुँदैन। अनि दाजुहरू चाहिँ यता पनौती नै बस्नुहुन्छ र दाजुहरूलाई पनि त्यस्तो, दाजु एकछिन बस्नुहुन्छ, काममा गइहाल्नुहुन्छ, त्यो गफै हुँदैन।
हजुर, गफै हुँदैन है।
गफै हुँदैन।
यसो माइती गयो, आमाहरूसँग भेट हुन्छ होला,
आमाहरू बस्नुहुन्छ, आमाहरूसँग उता काभ्रे घरमा जान्छु, अनि त्यस्तो आमासँग नि गफै हुँदैन, बाउसँग नि त्यस्तो ऊ कति नम्बर भयो त्यो सोधेकै छुइनँ मैले।
थाहा नै छैन। बुवा आमा दुवैजना हुनुहुन्छ।
मेरो दुवैजना हुनुहुन्छ।
तपाईँ कुन छोरी, कुन बहिनी?
म जेठी छोरी हो।
जेठी छोरी भनेपछि तपाईँ काभ्रेबाट इलाम आएर बाख्रा पाल्न थाल्नुभयो। ल तपाईँले होइन यस्तो तपाईँले जुन अहिले पेसा गर्नुभएको छ नि, यो पेसा चाहिँ एकदमै राम्रो लाग्यो मलाई होइन।
म जेठी छोरी। हजुर।
अब बाघ भालु अथवा जङ्गली जनावर नलागेको कारणले अब खोरहरू अलिकति अव्यवस्थित रहेछ होइन?
लाग्दैन सर लाग्नु चाहिँ।
तर त्यस्तो जङ्गली जनावर लागेन भने त यो खोरले पनि भइहाल्यो नि त होइन?
हुन्छ, त्यही भएर अब फेरि मधेसी चाहिँ यहाँनिर साह्रो भोलि पर्सि गर्मी पनि हुन्छ।
हजुर,
यहाँ अब दमक जस्तै गर्मी हुन्छ, त्यही भएर बाख्राहरूलाई गर्मी हुन्छ। अनि अब त्यत्तिकै हामीले यस्तै बनाएको।
त्यही भएर यस्तै बनाएर यस्तैमा छोड्नु भएको,
यस्तैमा छोड्छ। अब गर्मीले भोलि पर्सि साह्रो गर्मी हुन्छ यो फागुन चैत वैशाखदेखि अब असार साउन भदौसम्म गर्मी हुन्छ।
खपिन सक्ने हुन्छ होला होइन?
अनि त्यही भएर यत्तिकै राख्छौँ बाख्राहरू। अब यत्तिकै राख्छौँ।
यत्तिकै राख्नुहुन्छ है। ए, अरू बाख्राहरू चाहिँ कहाँ छ नि?
उतापट्टि खोरमा छ।
पल्लो खोरमा, त्यहाँ पनि जाउँ ल हेरौँ।
हजुर हुन्छ।
राँगाहरू चाहिँ कति पाल्नु भएको छ?
एक हल।
एक हल छ।
हजुर।
राँगा, बाख्रा, कुखुराहरू के के पाल्नु भएको छ नि?
सुँगुर, बाख्रा, राँगा, कुखुरा।
ए, सुँगुर पनि पाल्नुभयो?
हजुर।
अनि नेवारहरूले पहिले सुँगुर छुनुहुन्थ्यो?
हुन्थेन भन्थ्यो। अनि म त यहाँ बिहे गरेर आएकोदेखि पालेको।
लावती भएर अब चाहिँ पाल्नुभयो। ए, पाठापाठीहरू चाहिँ यहाँ हो?
यता माउहरू पनि छ एउटा दुइटा।
ए, माउहरू पनि छ?
अनि पाठा पाठीहरू अनि यतै राख्छौँ।
हजुर। जब यो माउहरू ब्याउँछ नि, ब्याइसकेपछि चाहिँ के जस्तो के के दिनुहुन्छ खोले दिँदा चाहिँ?
हजुर। खोले दिँदा अब यस्तै त्यही मकैको पिठो अनि त्यही चापट अनि यो कोलाको दाम्चाहरू लिएर मिसाएर दिन्छौँ।
हजुर, ए त्यसरी पकाएर दिनुहुन्छ?
पकाएर दिन्छौँ त्यसरी।
ए, यो ए यतापट्टि पनि माउ पाठा सबै रहेछ नि त नि।
सबै छ।
तपाईँले यहाँ पाल्नुभएको नि सबभन्दा पुरानो माउ छ यहाँ
हजुर। सब सुरुमा पहिला पालेको त ऊ तल्लो खोरमै छ, अघि फर्स्ट टाइम गएको।
सुरु गरेको? सबभन्दा तल्लो खोरमा छ।
त्यही।
सुरुमा चाहिँ कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो पाल्नलाई?
हामीले त सुरुमा त खै 5वटा कि 4वटा पो लिएको थियौँ हौ सर, सुरुमा त थोरै ल्याएको।
ए अन्तैबाट ल्याएर सुरु गर्नुभएको थियो?
अनि अलि पछाडि चाहिँ अनि 10-12वटा किन्यौँ।
ए, अनि 10-12वटा किन्नुभयो। यो ठ्याक्कै कतिको लगानी हो तपाईँहरूको सुरुको? कति हजारको?
खै सुरुमा त मैले त्यो अब अदुवा बेचेर किनेको हामीले त्यो।
ए, अदुवा बेचेर किन्नुभएको बाख्रा?
खै 3 माउ किनेर ल्यायौँ कि कति ल्यायौँ हौ त्यतिखेर, 3 माउ जस्तो लाग्यो सुरुमा ल्याउँदाखेरि। त्यतिखेर अदुवाको भाउ चाहिँ खै कति पो थियो, अनि 2500 कि कति थियो।
जे होस्, अदुवा बेचेर किनेको बाख्राले अहिलेसम्म राम्रै गर्यो।
राम्रै। सुरुमा चाहिँ अदुवा बेचेर किनेको, आयौँ काठमाडौँदेखि अनि आएर त्यो अदुवा रोपेर बेचेर किनेको।
हजुर, त्यो बेलामा अलिकति दुःखै पनि त थियो होला।
दुःखै थियो नि सर त्यतिखेर त।
दुःखै थियो। अब यो तपाईँको गाडी पनि नआउने बाटो, अब तपाईँ कहाँदेखि हिँड्दै आउनुभयो यहाँ आउँदा सुरुमा?
बाटो थिएन। सुरुमा हिँड्दै आउँदा तल बेलडाङ्गीदेखि नै हिँड्दै आएको।
बेलडाइँदेखि हिँड्दै आउनुभयो। यस्तो ठाउँ छ भन्ने भन्नुभएको थियो दाइले?
दाइले त मलाई यस्तो ठाउँ त भन्नु भएन सुरुमा त, दमकदेखि आधी घन्टा लाग्छ मेरो घर पुग्नु भन्नुभयो होला भने मैले त्यस्तै।
तर जे होस्, अब त्यो दिन सम्झिँदा अनि अहिलेको अवस्था हेर्दा कति फरक छ?
त्यो दिन सम्झिँदा र अहिलेको धेरै फरक छ नि सर।
धेरै फरक छ नि।
अब बस्नु न।
म यहाँ बसौँ? बस्नु, तपाईँ पनि यसो टुक्रुक्क बस्नु न, लड्नु होला है फेरि।
हुन्छ, लड्दैन, डर त डरै बनाऊ। यो अस्ति भर्खरै बनाएको खोर हो, 1 वर्ष भयो।
ए, यो चाहिँ भर्खर भन्नुभएको? ए, जे होस्, अनि अब बाख्रा पालन गर्दै हुनुहुन्छ, कस्तो आम्दानीको हिसाबले नि वर्षमा कति जति आम्दानी निस्किन्छ?
हजुर हजुर। वर्षमा अब कोही बेला अब 1 लाख जति नै निस्किन्छ, कोही बेला अलिक बढी नै निस्किन्छ।
हजुर।
अब पहिला पहिला चाहिँ अलि थोरै थियो, त्यतिखेर चाहिँ अब थोर थोरै थियो। अहिले अब 1,20,000 50,000सम्म निस्किन्छ।
जे होस्, जीविका मजाले चलेको छ।
जस त्यस्तो चल्दैछ।
अरू पेसा केही गर्नुहुन्छ बाख्रा पाल्ने भन्दा?
केही पनि छैन सर, त्यही हो, बाख्रा पाल्छु अनि त्यही अदुवा अलिअलि रोपेको छु।
अदुवा रोप्नु भएको छ? कति रोप्नु भएको छ अदुवा चाहिँ?
अदुवा अब खै खनेको चाहिँ छैन, अब फल्यो भने त्यस्तै अब यहाँ चाहिँ मनको हिसाबले गर्छ, त्यही 30-40 मन फल्छ कि भन्ने आश छ।
30-40 मन फल्छ। भाउ कति आउँछ?
अस्तितिर त धेरै थियो, अहिले त्यही अस्ति 5-6 हजार थियो अरे, अहिले त अलि थोरै छ नि सर, 4 त्यस्तै 2-3 हजार मात्रै छ अरे।
2-3 हजार।
हजुर।
अनि जग्गा चाहिँ कति छ तपाईँहरूको यहाँ?
जग्गा थुप्रै छ छनु चाहिँ, तर पाखा भित्ता छ, म त्यो हिसाबै आउँदैन मलाई त्यो चाहिँ।
अब यताको हिसाब आएन,
हिसाबै यति खेती चाहिँ यो धानहरू रोप्छौँ।
यो तलतिरतिर यता चाहिँ धान रोप्नुहुन्छ।
तलतिर चाहिँ धान रोप्छौँ अलिअलि, अनि यता माथि पाखा भित्ता छ।
हजुर। यता यो घरभन्दा माथि यो पाखा भित्ता सबै तपाईँहरूको हो उँभोतिर?
सबै मेरै हो।
ए
अनि खोला छेउछेउतिर छ बारीहरू अलिअलि,
त्यता चाहिँ के के लगाउनु भएको छ बारीतिर?
त्यता कोलाहरू बाँसहरू अनि अदुवा लगाएका छौँ।
ए भनेपछि जे होस् तपाईँको बाख्रा पालन, अदुवा, कोला, बाँस गर्दा जे होस् जीवन धान्न गाह्रो छैन।
अब छैन नै भन्नुपर्छ होला नि, अब के गर्नु नि। अब छोराहरू दुईवटा भर्खर अब काम गर्ने अलिअलि हुँदैछ।
कति कति वर्षको भयो छोराहरू?
मेरो जेठा छोरा 22 वर्ष पुगेर अब 23मा लाग्नु आँट्यो होला कि 22 वर्षमा हिँड्दैछ। कान्छा छोरा 65 सालको,
कान्छा चाहिँ 65 साले हो।
65 साले, अब 17-18 वर्ष पुग्दै होला।
ए ऊ पनि लाठे भयो जे होस्,
लाठे छ, ऊ चाहिँ काठमाडौँ गएको छ।
काठमाडौँ गएको छ ऊ चाहिँ।
ऊ चाहिँ
ए अनि तपाईँले जस्तो अब यिनीहरूलाई बोका चाहिँ अहिले कुन छ तपाईँसँग?
मेरो बिउ बोका त्यही हो सर।
ए यो पर देखिएको यो बिउ बोका
बिउ बोका। अनि अहिले बच्चा ठुलो यहाँ पालेको ठुलो खालमा चाहिँ छैन बोका, पठेग्रीहरू मात्रै छ।
पठेकोहरू मात्रै छ?
अस्ति बेच्यौँ बोकाहरू चाहिँ, अनि अब यो बच्चा खालमा मात्रै छ।
हजुर, बच्चा खाला मात्रै छ। कहाँबाट ल्याउनु भयो?
यो ममाईबाट लिएको।
ए महामारीबाट ल्याउनु भयो।
हजुर।
ए यो चाहिँ बोयरको बोका भनेको छ
बयर बोका भनेर सानो ल्याएको हामीले।
यो, तर बोयरै हो त यो?
खै त्यसो भन्नुभयो, अब यो भनेर यत्रो यत्रो लिएर आएको सानो।
हजुर।
अनि अब अहिले 1 वर्ष पुरा पुगेर 2मा लाग्यो लिएको।
ए एक लागेर दुईमा लाग्यो। ए तर अलि लुते लुते जस्तो देखियो नि।
लिएको चाहिँ सर। यो धेरै ऊ गर्छ नि, चलेको चलेकै गर्छ नि, यता कुद्छ उता कुद्छ, अनि भित्र खोरमा बाँध्दा पनि खोर ड्याम ड्याम हान्छ, त्यही भएर यहाँ बाँधेको नि, फाल्टै भए ऊ खोरै भत्काउला जस्तै हान्छ।
यता यसलाई फाल्टै,
अनि लाँदिनौँ सर यसलाई, घरमै यिनीहरू घरमै बस्छ।
यसलाई पनि चराउन लानुहुन्छ? ए यसलाई चाहिँ घरमै राख्नुहुन्छ। ए उयो के बनाउनु भयो? उयो कुखुरालाई छारी बनाइदिनु भएको?
होइन, यो बच्चाहरू अस्ति जाडोमा लुकाएको।
ए त्यहाँ यो बच्चा लुकाउने ठाउँ यो? ए यसलाई वरिपरि बार्नुहुन्थ्यो अनि?
वरिपरि बाऱ्यो, अनि बारेर यहाँभित्र लुकाइराख्थ्यौँ।
ए
जाडो हुन्थ्यो साह्रै मङ्सिर पुसमा, अनि त्यहाँभित्र लुकाएर छोपिराख्थ्यौँ।
हजुर। ए ए हुन्छ। तपाईँको त्यो सुरुमा किन्नुभएको तपाईँको सुरुको माउ हेरौँ न।
सुरुमा त अब तिनीहरू नै हो किनेको, तर अब
हजुर, सबभन्दा बुढो माउ यहाँ तपाईँको यो बाख्रा फार्ममा भएको होइन, सबैभन्दा बुढो माउ चाहिँ हेरौँ।
बुढो माउहरू अब पहिला पहिलाको त ऊ भइगयो, तिनीहरूभन्दा अलिक पछाडिहरूको त्यो बुढोहरू चाहिँ कोही त बेच्यौँ, अलिक पछाडिकोहरू तिनीहरू पहिलाकै हो हुनु चाहिँ यिनीहरू।
हजुर। ए अनि तपाईँहरूको काभ्रेमा चाहिँ कस्तो ठाउँ थियो? यस्तै ठाउँ थियो कि अलि योभन्दा अलि भिरालोहरू थियो कि कस्तो थियो?
काभ्रेमा हाम्रो अलि गाउँ चाहिँ राम्रै ठाउँमा छ, अलि गोठला जाने बाख्राहरू हेर्ने ठाउँ चाहिँ अलि भिरै छ।
ए यस्तै खालको,
योभन्दा यस्तै जङ्गल चाहिँ होइन, अलि फाल्टै खालको।
अलि फाल्टै खालको भिर नै छ।
हजुर।
ए यो चाहिँ तपाईँकोमा भएको सुरुको चाहिँ कुन?
सुरुमा अब ऊ त्यो, अनि यो, अनि यो कालो।
यो कालो? ए यो दुइटा, त्यो तिल के भन्नु त्यसलाई, तिल के भन्नु कि के भन्नु, नाम के राख्नु भएको छ?
तिनवटा, यिनीहरू तिनवटा चाहिँ सुरुको। ए तिनीहरू पाङ्ग्रीहरू हो।
पाङ्ग्री, त्यसको नाम पाङ्ग्री, यसको
यसको पाङ्ग्री, यसको काली मैले लगाइदिएको हो।
काली। यो माथि भएको खोरतिरको नि सबै नाम राखिदिनु भएको होला,
ऊ त्यसको गोरी राखेको, गोरी, अनि सबैको नाम लगाइदिन्छु।
गोरी सेतो भएर।
म गोठला गर्दिनँ, 2 वर्ष जति भयो मेरो छोरा आएकोदेखि चाहिँ म जाँदिनँ गोठला।
ए नत्र चाहिँ आफै जानुहुन्थ्यो?
आफै जान्थेँ म पहिला,
ए
अहिले चाहिँ म जाँदिनँ।
अनि यो तपाईँले अब बाख्रा यसरी पाल्नु भएको छ नि, यो लोकल बाख्राहरू, लोकल भन्दा पनि अब क्रस गराउँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
यो रोग आउने ओर्ने चाहिँ कतिको हुँदो रहेछ?
हजुर।
कतिको रोग आउँछ? हजुर।
रोग आउँछ नि सर, कोही बेला छेर्ने, कोही बेला यस्तो सिँगाने उठ्ने आउँछ नि, कोही बेला त्यतिकै कराउँछ अनि मरिजाने पनि आउँछ।
हजुर।
खै त्यो चाहिँ के रोग हो थाहा पाइँदैन।
थाहा पाइँदैन नि?
अनि त्यो सिँगानेहरू छेर्ने आउँदा चाहिँ त्यो मैले त्यो अमिलोहरू हुन्छ यहीँ जङ्गलमै, चुक भन्ने हुन्छ, अनि तिनीहरू खुवाउँछु अनि रोकिन्छ।
हजुर। भनेपछि बाख्रा पाल्दा पाल्दै बाख्राकै डाक्टर भइसक्नुभयो।
चुकहरू खुवाउँछु अनि भएन भने खै म जान्दिनँ, रक्सीहरू खुवाउँदा नि निको हुन्छ है भन्छ, अनि यति यति रक्सीहरू पनि खुवाउँछु।
हजुर। त्यसरी पनि खुवाइदिनुहुन्छ?
दबाई अरे भन्नुभयो। अनि एकजना त्यो अस्ति सरहरू आउनुभएको थियो, त्यो सरले भनेको रक्सी पनि दबाई हुन्छ, साह्रो रोकिएन भने रक्सी पनि खुवाउनु भन्नुभयो।
हजुर।
अनि हुन्छ भनेर मैले अनि कोही कोही बेला रक्सीहरू खुवाउँछु यति यति।
ए त्यसरी। अनि यो नि कहीँबाट अनुदानहरू केही पाउनु भएको छ कि छैन?
हजुर।
के छ यसो सहयोगहरू पालिकाबाट होइन, अनि कृषितिरबाट केही पाउनु भएको छ कि छैन अहिलेसम्म तपाईँले?
हजुर। यो कृषिबाट त हो होइन, यो पालिका गाउँ पालिकादेखि अनि यो उदेखि चाहिँ अस्ति भर्खर दिनुभयो सहयोग, सहयोग गर्नुभयो।
हजुर। ए अलिअलि सहयोग गर्नुभयो?
तर यो बाख्रा दुईवटा दिनुभयो होइन, दुईवटा दिनुभयो।
ए बाख्रा दुइटा दिनुभयो?
अनि यो खोर बनाउने पैसा अलिअलि दिनुभयो।
ए जे होस् तपाईँहरूले केही मात्रामा चाहिँ सहयोग भेट्नु भएको छ।
अलिअलि भेट्यौँ। खै सम्मको नाम पनि के भन्नुभएको थियो, मै गएको थिएँ, बिर्सेँ मैले।
बिर्सिनु भयो।
अनि यहाँ दुईवटा बाख्रा दिनुभएको, यो बयर जाति अरे उनीहरूले दिनुभएको यो।
ए यो ए हो त्यो। हजुर।
हजुर। अनि ऊ त्यो दिनुभएको
ए पल्लो छेउको त्यो यो कानमा ट्याग लाउनु भएको।
ट्याग लगाएको। हजुर,
ए यो चाहिँ उहाँबाट तपाईँलाई सहयोग गर्नुभएको।
सहयोग गर्नुभएको।
ए
दुईवटा दिनुभएको थियो। अनि यो खोर बनाउने अलिअलि पैसा दिनुभयो।
जस अब सरकारले केही गरेन भन्ने ठाउँ रहेन, अलिकति जे जस्तो भए पनि
पनि अलिअलि त दिनुभएको छ, तर अब अलिकति अब अझै दिए झन् राम्रो भन्न।
हजुर अझ व्यवस्थित बनाउने भन्ने कुरा चाहिँ सोच बनाउनु भएको।
बनाउने यसो खोरहरू अब नहुने बेलामा यसो दबाई पानीहरू घर घरमै आएर गरिदिए झन् राम्रो हामीलाई।
हजुर। पालिका कति टाढा छ तपाईँहरूको? यहाँबाट कति घन्टा लाग्छ?
पालिका चाहिँ हाम्रो टाढै छ, वारा चाहिँ नजिकै छ, नजिकै छ।
ए वडा कार्यालय चाहिँ नजिकै छ?
यहाँ मार्चिबोङ अघि तपाईँ उकालो चढ्नुभयो नि, हो त्यहीँनिर नै नजिकै छ।
हजुर। ए त्यही वडा हो।
वरा त्यहाँ हुनुहुन्छ।
ए हुन्छ, अब हामी कुराकानीको अन्त्यमा छौँ है।
हजुर।
तपाईँको बाख्रा पालनमा आइयो, बाख्राहरू पनि एकदम अब तपाईँले राम्ररी पाल्नु भएको रहेछ होइन, परसम्म 60-65वटा बाख्रा पाल्नु भएछ।
हजुर।
अब अहिले के छ भने नि, अब धेरै मानिसहरू चाहिँ काम भएन नेपालमा भनेर विदेशतिर जाने होइन, विदेश जानुपर्छ भन्ने एउटा मान्यता राखेर हिँड्ने गर्नुहुन्छ।
हजुर। हजुर।
अब तपाईँ त यहीँ अब यस्तो तपाईँको विकट ठाउँ भनौँ न, अहिले त विकटै देखियो यो,
विकटै छ। पहिला हेरी चाहिँ अलि राम्रै छ भन्नु पर्यो, अहिले अब अरू ठाउँ हेरी चाहिँ विकटै छ,
र पनि बर्खाहरूमा अलिक समस्यै रहेछ होइन।
समस्या नै छ सर अहिले।
यस्तो ठाउँलाई तपाईँ स्वर्ग बनाएर बस्नु भएको छ होइन, के भन्नुहुन्छ? तपाईँ जस्तै दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ नि त, काम भएन भनेर अलिकति अब कसरी आर्थिक उपार्जन गर्ने, कसरी अलिकति चाहिँ हामी उँभो अगाडि बढ्ने भन्ने सोच बनाइरहनु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो कुरा?
अब उनीहरूलाई त के भन्नु, अब धेरै काम गर्नु पर्यो, सबै कुरा भन्दा जाँगर चलाउनु पर्यो। अब काम नगरी त हुँदै हुँदैन, काम गरेरै खानुपर्छ। जहीँ जाँदा पनि, अब विदेश जाँदा नि काम गर्नै पर्छ, अब नेपाल बसे पनि काम गर्नै पर्छ।
हजुर।
आफ्नो आफ्नो कमाइ आफ्नो भुँडीको लागि जहीँ पनि काम त गर्नै पर्छ।
आफ्नै देशमा गएर
आफ्नै देशमा गर्दा पनि भइहाल्छ, अब अर्काको देशमा मलाई चाहिँ सर विदेश जानु चाहिँ मन परेन।
कहिल्यै जाउँ लागेन?
पहिला मलाई साथीहरूले कति जाउँ भन्थ्यो, आ म त मनै पर्दैन है, म त यस्तैमा ठिक छ, म त पढेको पनि छैन भन्थे। अनि साथीहरू जानुहुन्थ्यो, म त यस्तै दुःख गर्छु, म त जाँदिनँ भने मलाई कन्यामा पनि साथीहरूले फकाउँथ्यो।
अहिले विदेश जाने साथीहरू चाहिँ यसो भेट हुन्छ कहिलेकाहीँ, गफसफ हुन्छ तपाईँका पुराना साथीहरू?
हुन्छ। हुन्छ, उनीहरूले अब गएर पैसा कमाएर उनीहरू त अब राम्ररी हिँड्छ। मलाई नि पहिला त्यस्तो हुँदा चाहिँ जानुपर्ने थिएछ जस्तो लाग्छ।
तर अहिले पनि ठिक छ नि त, तपाईँ अब आफ्नो परिवारसँग हुनुहुन्छ होइन, घर परिवारमा सँगै हुनुहुन्छ।
त्यस सँगै छु।
त्यही भएर अब अहिले त अनि पहिला चाहिँ जाउँ चाहिँ कस्तो दुःख हुँदा चाहिँ गए जानुपर्ने रहेछ जस्तो लाग्छ। अब दुःख परेको बेला चाहिँ जानुपर्ने थिएछ, बित्थामा घरमा बसिएछ जस्तो लाग्छ। अनि त्यही भएर होस् अनि सम्झिन्छु अब साथीहरू गएको देख्दा चाहिँ। अनि अब अहिले त छोराहरू हुर्क्यो, तिनीहरूलाई पठाउँछन्, जेठा छोरालाई जान्छस् भने म त गएँ भने राम्रो देशमा जान्छु मम्मी, त्यत्तिकै जाँदिनँ त्यसो भन्छ।
जहीँ तहीँ त जान्न भन्छ।
अनि होस् भनेर अनि लु बाख्रा पालनमै थालौँ न त भनेर अनि फेरि बाख्राहरू
ठिक छ, ठिक छ। जस छोराहरूले पनि सहयोग गर्छन् बाख्रा पालनमा?
गर्नुहुन्छ।
मजाले गर्नुहुन्छ है?
छोरा जेठाले यही बाख्रामै अब सबै गर्नुहुन्छ।
ए
आएपछि बाख्रा हेर्ने, ल्याउने, घाँसहरू ल्याउने सबै गर्नुहुन्छ।
तपाईँलाई जे होस् छोराहरूले पनि साथ दिनुभएको छ मजाले।
छोराहरूले गर्नुहुन्छ नि, अब गरेन भने उनीहरूकै लागि दुःख गरेको सर। अब म त एउटा पनि नपढेको मान्छे।
ल ठिक छ, समय दिनुभयो, धेरै धन्यवाद। ल ल।
धन्यवाद। बिरालो यो
ए अनि यो तलतिर के के यो पिँडालुहरू तपाईँले रोप्नु भएको? ऊ त्यो तल।
मैले नै रोपेको हो।
ए
मैले अस्ति नै मैले नै रोपेको यो सबै चारोको लागि पनि खानु पनि रोपेको हो।
आफै रोप्नुभयो? ए चारो सुँगुर पनि पाल्नु भएको छ? कतिवटा छ सुँगुर चाहिँ?
सुँगुरको लागि एउटा
एउटा छ। ए अनि तपाईँको घर चाहिँ यो माथिको हो?
सुँगुर चारो। हजुर मेरै घर हो। अब
ए यो माथि घर, अनि घर पनि जाउँ न त, तपाईँको घर पनि हेरौँ आज, हिँड्नु अगाडि हिँड्नु न हजुर।
जाउँ न सर।
ल ए
हुन्छ आउनु न। मेरो अब यो पिरालोहरू सबै मैले रोपेको। अब यहाँउति घाँसहरू रोपेको, बाख्राको बच्चाले सबै खाइदिइहाले।
हजुर, चाहिन्छ होइन, बाख्राले सकिगयो।
सक्यो, अब बर्खामा मात्रै उम्रिन्छ।
ए बर्खामा मात्रै उम्रिन्छ?
हजुर।
ए जस, तर तपाईँहरूको ठाउँ त बस्नु त रमाइलो रहेछ नि त, राम्रो।
राम्रै छ, यतिको भन्नु पर्यो अब।
हजुर, चरनहरू चाहिँ यता जङ्गलतिर?
जङ्गलतिर यतै माथितिरै।
ए घरमा आइयो, घर अनि चट्ट डाँडामा टक्क टापु जस्तो ठाउँमा बनाउनु भएको छ नि त,
हजुर घरमा। यो खारेर बनाएको नि सर, पहिला अलिक कल्ला कल्ला थियो।
खारेर। हजुर।
अनि यहाँ चाहिँ भेकु लाएर खार्यौँ, यता चाहिँ मान्छेले नै खारेको हो।
ए काठको घर बनाउनु भएको रहेछ है, काठै काठको रहेछ, जस राम्रो ठाउँ रहेछ।
हजुर। काठकै घर यो उतादेखि आएर।
हजुर, यता पर किचन।
हजुर किचन चाहिँ त्यस्तै बनाएको।
अनि उता पल्लो छेउमा गहिरो छ नि, खोला छ कि क्या यतापट्टि?
खोला छ।
अनि यो खोलाबाट पानी आएर बगाउँदैन घर?
बगाउँदैन, आउँदैन ठुलो त ठिक ठिकै हो, बर्खामा मात्रै आउँछ।
ए बर्खा मात्रै आउँछ?
हजुर।
ए ल, यो यता पारिपट्टि सबै तपाईँको?
मेरै हो यिनीहरू सबै।
ए सबै तपाईँको। ए ल, मजाले बस्नु भएको रहेछ। अब एकदमै राम्रो ठाउँमा हुनुहुँदो रहेछ होइन? यता फर्किनुहोस् त।
राम्रो छ।
राम्रो ठाउँमा हुनुहुँदो रहेछ, एकदम खुसी भएर बस्नु होला ल। अझै धेरै अब फेरि म आइपुग्दा चाहिँ 200वटा जति बाख्रा बनाएको छु हौ मैले, भन्नु न ल।
हुन्छ। ल ल सर ल, अब धेरै नै पार्ने हो।
अब बढाउने विचारै हो?
धेरै नै पारेर बढाउने विचारै हो अब धेरै नै।
ए हजुर, हुन्छ ल।
ल हुन्छ।